चाहिँ मैले अहिले यो बुक पढिरहेको थियो। फेरि खास गरेर यो बुक म धेरैचोटि पढिहालेको छु। Brief History of Time, Brief History of टाइमको इन्ट्रोडक्सनमा पेज नम्बर यसको XIV 14 रहेको छ र 14मा धेरै राम्रो कुरा स्टेफेन हकिङले यहाँ भनेको छ यो बुकसँग रिलेटेड। यहाँ बुकमा के छ कि "This is also a book about God or perhaps about the absence of God." ठिक, खास गरेर हामीहरूमध्ये धेरैले भगवान्माथि बिलिभ गर्छ, होइन, भगवान्माथि बिलिभ गर्दैन। तर खास गरेर जब हामीहरू स्टेफेन हकिङको कुरा भन्ने छौँ भने उहाँले गडमाथि बिलिभ गरिरहेका थिएन, होइन? र उहाँले गडमाथि नबिलिभ गर्नुको कारण पनि धेरै सिम्पल रहेका छ र के रहेका छन् भने यहाँ अगाडि अलि दिएको छ, The word God fills these pages. ठिक, Hawking embarks on the quest to answer Einstein famous equation about whether the God had any choice in creating the universe. जुन यो युनिभर्स छ, होइन, त्यो युनिभर्सले यदि भगवान्ले यो युनिभर्सलाई बनाएको छ त केही चोइस थिए या थिएन, यो कसरी यसको एन्सर दिन कोसिस गरेको छ? यो गरेको छ आइन्स्टाइनको फेमस इक्वेसनले। ठिक, आइन्स्टाइनको famous equation theory of relativity छ, त्यसबाट इजिली प्रिडिक्ट गर्न सकिन्छ कि कसरी युनिभर्सको, होइन, युनिभर्सको निर्माण भएको छ। Hawking is attempting, as he explicitly state, to understand the minds of God, and his make all more unexpected the conclusion of the effort yet so far: a universe with no edge in space, no beginning or in the time, and nothing for a creator to do. अब स्टेफेन हकिङले गडमाथि विश्वास नगर्नुको मुख्य कारण चाहिँ के रहेको छ भने न हाम्रो ब्रह्माण्डको अन्त्य छ न आरम्भ छ। अब कुनै चिजको आरम्भै छैन भने त्यसलाई हामीहरू क्रिएटै नै कसरी गर्न सक्छौँ? यसरी आधारमा मानेर हकिङले खास गरेर यो भनेको थियो कि there is no God. र यसको बदलामा हामीहरूलाई खास गरेर जुन फिजिक्सको ल छ त्यसमाथि आभार रहनुपर्छ, किनभने हामीहरू धेरै जुन पनि कुरा गरिरहेको छ यता हरेकले डाइरेक्टली या इन्डाइरेक्टली के गरेको छ, फिजिक्सको लसँग रिलेटेड छ। ल अफ ग्राभिटीको कारणले strong electromagnetic force, weak electromagnetic force, होइन, योहरूको कारणले हामीहरू आफ्नो यो युनिभर्समा, हाम्रो यो ग्यालेक्सिजको, हाम्रो मिल्की वे सोलर सिस्टमको प्लानेट अर्थमा एक्जिस्ट गर्छौँ र बाँच्न सकेका छौँ। त्यसैले हकिङको मेनली चाहना के थियो भने हामीहरू गडको पूजा गर्नुको साथीमा राम्रोसँग जुन नेचुरल साइन्स छ, फिजिक्स, बायोलोजी, केमिस्ट्री, यिनीहरूलाई सम्झन कोसिस गरौँ। ल, धन्यवाद।